नमस्ते, म मङ्गल थेगिम। यहाँ फलेस इभो होइन, फलेस इभोमा मलाई पनि केही आफ्नो कुराहरू राख्ने मौका दिएकोमा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र जसले यो फलेस इभो हेर्दै हुनुहुन्छ, हुन त म पनि मेरो पनि युट्युब च्यानल छ, म पनि सानो सानो भिडियोहरू
नमस्कार सम्पूर्ण मेरो दर्शक श्रोतावृन्दहरूमा, तपाईँहरूलाई मेरो युट्युब च्यानल फलेस इबो युट्युब च्यानलमा म सहर्ष स्वागत गर्न चाहन्छु। र आज धेरै समयपछि हाम्रा पहिलाकै अब भनौँ हाम्रो सिनियर दाई भनौँ, हामी पहिला अब सँगै बसी हिँडेको, सँगै डुली हिँडेको, सँगै खाइहिँडेको, एकै क्षेत्रमा हामी त लगभग धेरै वर्षसम्म बस्यौँ भनौँ न, होइन? 1993देखि यता,
1992देखि।
92देखि नै लगभग अहिले यहाँ आयो भने त लगभग हामी त 24, उहाँ त 24 वर्ष, लगभग पनि 23 वर्षसम्म त हामी सँगै बस्यौँ। भनेपछि दाजु यता कुन सालमा यता युएस छिर्नुभयो?
म 2009को जनवरीमा।
भनेपछि 2009देखि यता भनेको त हामी लगभग 2018मा हामी एकचोटि सर्ट त्यहाँ भेट भएको, त्यहाँदेखि त्यहाँ भेट भएको थिएन।
भेट्यौँ।
लगभग पनि हामी यो 6-7 वर्षको अन्तरालमा आजको हाम्रो भेट होला लगभग, होइन?
भयो।
आजको हाम्रो यो भेटघाट जति पनि धेरै समयपछिको एउटा खुसियाली, दाजुभाइसँग भेटघाट एउटा त्यही पनि हो। र एउटा खुसियालीको कुरो दाइ एउटा के भन्दा दाइ पनि एउटा युट्युब क्रिएटर, कन्टेन्ट क्रिएटर हुनुहुन्छ, त्यसमा पनि एउटा खुसियाली र एउटा युट्युब कन्टेन्ट क्रिएटरको भेटघाट, त्यसमा अब आपसमा एक आपसमा सेयरिङ गराएर के कसो छ त भन्ने विषयमा एउटा अब हाम्रो छोटो र मिठो एउटा इन्ट्रेस्टिङ पाराको एउटा हाम्रो गफगाफ, एउटा भेटघाट भलाकुसारी गर्न गइरहेछौँ। दाइलाई पनि स्वागत, नमस्ते, सेवा गर्न चाहन्छु।
नमस्ते, म मङ्गल थेगिम। यहाँ फलेस इभो होइन, फलेस इभोमा मलाई पनि केही आफ्नो कुराहरू राख्ने मौका दिएकोमा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र जसले यो फलेस इभो हेर्दै हुनुहुन्छ, हुन त म पनि मेरो पनि युट्युब च्यानल छ, म पनि सानो सानो भिडियोहरू बनाउँछु। र अब यहाँ भाइसँग भेट भयो, अनि हाम्रो पहिल्यैदेखिको पनि अब हाम्रो पहिलाको पनि हामी एक अर्का छिमेकीमा कति कुराहरू एक आपसमा सहयोग आदान प्रदान भइरहेकै हो। र अहिले यहाँ हामी आएर पनि यत्रो वर्ष पछाडि पनि हामी यहाँ भेट हुँदैछौँ, त्यही पनि एउटा खुसियाली। र अहिले भाइले भनिहाल्नुभयो, युट्युब कन्टेन्ट क्रिएटर दुईजनै परेछौँ, त्यही कारणले हामीले अब गफ गर्दैछौँ। ल,
हजुर, एउटा कुरा जानकारी गराइहालौँ। पहिलोचोटि चाहिँ दाइको पनि युट्युब च्यानल के पो भन्दै हुनुहुन्छ, उहाँ दर्शकवृन्दहरूलाई भनिदिनुहोस् न। त्यो पनि उहाँ दर्शकवृन्दहरूले उहाँको पनि युट्युब कन्टेन्टहरूलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
मेरो
र उहाँको युट्युब च्यानलको नाम चाहिँ के राख्नु भएको छ?
जे ANM nature lover, A छ अनि एन चाहिँ जस्तै हामीले यता यस्तो टाइपले लेख्छौँ नि त, एन अनि एम अनि नेचर लभर छ,
ANM एएनएम नेचर प्राकृतिक के भन्छ प्रेमी उहाँको कन्टेन्ट छ।
प्रेमी भन्ने बुझिन्छ।
जति पनि रिलिज उहाँको एएनएम नेचर लभरको च्यानलबाट जति पनि भिडियोहरू, कन्टेन्टहरू हजुरहरू समक्ष तपाईँले युट्युबको पेजमा भेट्नुहुन्छ भने कृपया क्लिक गरेर सेयर, सब्सक्राइब अथवा लाइक गर्नुहुन्छ भने, अर्थात् अहिले अर्को पनि तपाईँहरूलाई एउटा सजिलो के छ भने तपाईँले सम्पूर्ण भिडियो हेरेर कमेन्ट सेयर पनि गर्नु पर्दैन, नगरे हुन्छ। तर तपाईँहरू जुन देशमा बस्दै हुनुहुन्छ, अहिले त्यस्तो पनि छ दाइ, जुन देशमा बस्दै हुनुहुन्छ होइन, अमेरिका, इन्डिया, पाकिस्तान, जापान, बङ्गलादेश अथवा युके, अमेरिका, क्यानाडा होइन, जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यही ठाउँमा हामी चाहिँ यो ठाउँमाबाट हेर्दैछौँ भनेर तपाईँले राख्नुभयो भने त्यो हामीलाई अब हामी जस्तै एउटा सानो कन्टेन्ट क्रिएटरलाई अलिकति मनोबल, अलिक हौसला बढ्ने एउटा हुन्छ, ऊर्जा मिल्छ।
जहाँबाट हेर्दै हुनुहुन्छ अझै हामीले ऊर्जा मिल्छ।
त्यही भएर तपाईँहरूले कुन ठाउँबाट हेर्दै गर्नुभएको छ तपाईँहरूले त्यो ठाउँको मेन्सन गरिदिनु होला भन्दै।
मेन्सन गर्नु होला ठाउँ।
र यसमा दाइले आफ्नो नाम त भनिहाल्नुभयो होइन।
मङ्गल थुलुङ।
मैले एउटा तपाईँलाई चाहिँ भन्नु खोजेको चाहिँ, सोध्नु खोजेको मेन कुरा चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल चाहिँ कहिलेदेखि पो सुरु गर्नुभयो?
मैले खासै युट्युब च्यानल 2014मै खोलेको हो, त्यो जुन चाहिँ एकाउन्ट क्रिएट गरेको।
हजुर हजुर
तर त्यतिखेर चाहिँ मैले त्यो भिडियो त्यहाँ हाल्नुपर्छ अथवा त्यो भिडियो हाल्ने चाहिँ मैले त्यो त्यतिखेर त्यति आइडिया आएन।
हजुर
मैले भिडियो हाल्नु थालेको चाहिँ 2018बाट होला हौ, 18-19बाट होला। तर मैले जस्ट युट्युब च्यानल क्रिएट गरेको चाहिँ 2014, त्यति अगाडि।
ए भनेपछि अहिले एउटा तपाईँ एउटा त्यो चाहिँ कस्तो भन्दाखेरि अननोइङली भनौँ अथवा आफूले बनाउँछु केही एउटा मनमा लागेको एउटा कन्टेन्टहरू अथवा मनको इच्छाहरू केही पोख्छु होइन, हुन्छ नि एउटा मान्छेको मनभित्रको कौतूहलता होइन, त्यसै एउटा त्यो भोलि पछिको रिमेम्बरेन्सको लागि हुन्छ। मान्छेले युट्युब च्यानल विभिन्न किसिमले एउटा व्यावसायिक रूपमा पनि खोलेको हुन्छ, एउटा रमाइलोको रूपमा होइन, एउटा चाहिँ अहिले त राजनीतिक तत्त्व कुराहरू पनि त्यहाँ राख्नको लागि गर्छ। के को लागि चाहिँ तपाईँले युट्युब च्यानल चाहिँ खोल्नुभयो त खासै त्यसको मेन इन्टेन्सन चाहिँ के कस्तो भन्नु?
मैले खासमा पहिला सुरुमा त्यो खोल्दाखेरि चाहिँ कस्तो सोच थियो भने मेरो अब भिडियोहरू हामीले दिनै पनि हामीले केही राम्रो कुरोहरू देख्यौँ भनेदेखि अथवा कहीँ कुनै नयाँ ठाउँतिर घुम्नु गयौँ भनेदेखि पनि हामीले मोबाइल झिकेर रेकर्ड गर्न थाल्छौँ। अनि त्यो रेकर्ड गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने चाहिँ मोबाइलमा चाहिँ अब रेकर्ड गरेर राखिन्छ, तर त्यो मोबाइलमा राख्दा राख्दा त्यो मोबाइलको मेमोरी नै सकिन्छ।
हजुर
तर युट्युबमा यदि आफूले एकाउन्ट क्रिएट गरेर त्यसमा हामीले भिडियो हाल्यौँ भने त त्यो मेमोरीको लागि रहिरहन्छ, अनि हामीले हाम्रो मेमोरी पनि खर्च गर्नु परेन, त्यो युट्युबमा सेभ भइरहन्छ।
हजुर हजुर
त्यो हो एउटा चाहिँ अब साथीभाइहरूलाई अलिकति केही कुरामा हामीले पनि इन्टरटेन गर्न सकिन्छ। हामी कति अर्काको युट्युबहरू हेरिरहन्छौँ, त्यहाँ लाइक कमेन्टहरू गरिरहन्छौँ, अथवा हामी कतिजनाको फलोवर भइसकेको छौँ, कतिजनाको हामीले सब्सक्राइब गरिदिएको छौँ, तर किन हामीले पनि गर्न सकिँदैन? हामीले पनि गर्न सकिन्छ। त्यस्तो कुराहरू मान्छेलाई हामी पनि इन्टरटेन दिनु सकिन्छ केही कुरामा भन्ने सोचले नै मैले भिडियो बनाएको।
ए भनेपछि मैले चाहिँ 2016देखि मात्रै खोलेको हो, त्यो पनि अननोइङली। म पनि आजैसम्म युट्युबको म स्टुडेन्टै हो दाजु, मैले पनि अझै पनि केही पनि जान्दिनँ। कति त्यस्ता खाले कन्टेन्टहरू बनाउँदाखेरि केटाकेटीसँग परेर कति त्यो कपिराइट पनि पाइयो होइन, त्यसमा अब इक्जाम बसियो, के गर्यो कसो गर्यो होइन, त्यसमा अहिले पार हुँदै हुँदै आउँदाखेरि युट्युब खोल्नुको मेरो पनि उदाहरण अथवा रहस्य अथवा त्यसको इन्टेन्सन चाहिँ मेरो के हो भन्दाखेरि म कुनै पनि त्यो व्यावसायिक हिसाबमा म यति कमाउनु, मैले यति गाडी किन्नु, यतो घर बङ्गला बनाउँछु भन्ने एउटा सोच होइन मेरो। मेरो त लङ लास्टिङ सोच होइन, एउटा इन्टरटेन होस् अरूलाई पनि, कुनै नयाँ नौलो ठाउँमा जाँदैछ अथवा कुनै पनि आफू ठाउँमा त्यस्तो गइयो भने होइन, एउटा लङ रिमेम्बरेन्स होस्। आफू त अब मान्छेको जीवन त गएर मरेर गइहालिन्छ, पछिसम्म रहनको लागि होइन होस् भन्ने खातिर मैले त्यो यो मैले पनि अब एउटा च्यानल खोलेको छु। हामी दुईजनाको, मेरो फलेस इभो युट्युब च्यानल र हाम्रो दाईको ANM nature lover YouTube channel तपाईँहरूले सर्च गरेर हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिचेर अल टाइम नोटिफिकेसन अन गर्नुहोला र त्यस पछाडि भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यस पछाडि तपाईँहरूले इन्टरटेन गर्नुहोला, लिनुहोला, के कस्तो छ जानकारी लिनुहोला। र त्यति भन्दै तपाईँलाई म अब अर्को कुरा सोध्दैछु, भनेपछि अहिले कन्टेन्टहरू तपाईँले बनाइराख्दाखेरि होइन तपाईँले एडिट चाहिँ केमा गर्नुहुन्छ?
मैले एडिट चाहिँ अहिले पहिला मैले चाहिँ मेरो अहिले चाहिँ मेरो म्याकबुक एयर छ, त्यसमा चाहिँ आइमुभी छ। आइमुभीमा चाहिँ मैले त्यसबाट गर्दैछु। त्यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने भिडियोको क्वालिटी अहिले त अब मान्छेले प्रायः जस्तो अहिले त्यो टेक्नोलोजी भनेको 8Kमा पुगेको छ।
8K resolution भन्छ। 8K रिसोल्युसनको लागि चाहिँ अब क्यामेराहरू त्यस्तै खालको क्वालिटीको चाहिन्छ। तर मसँग चाहिँ अहिले 4K को छ, त्यस कारणले गर्दाखेरि चाहिँ आइमुभीमा चाहिँ 4K को त्यहाँ छ, त्यस कारणले गर्दा म त्यसमा बनाउँछु। त्यसले मलाई अलिक सजिलो चाहिँ भएको छ।
ए भनेर चाहिँ अहिलेसम्म यो जति पनि तपाईँले भिडियोहरू लगाउँदै हुनुहुन्छ आफ्नो च्यानल मार्फत होइन, दर्शकहरूलाई इन्टरटेन गरिराख्नु भएको छ, कति सन्तुष्टि हुनुहुन्छ त्यसमा?
के मैले कुरा बुझिनँ।
अन्त तपाईँले अब जति पनि अहिले भिडियोहरू लगाइराख्नु भएको छ, भ्युजहरू के कस्तो आउँदैछ केसमा भन्दैछ होइन। अब कन्टेन्ट क्रिएटरहरूलाई सन्चो चाहिँ छैन है, सुख चाहिँ हुँदैन कन्टेन्ट क्रिएट गर्नको लागि होइन, is not a joke होइन। फेरि अब त्यसमा त्यो एडिटिङ, त्यसमा दिमागको खेल छ होइन। देख्दाखेरि मान्छेलाई ए के यो डुलिनेको क्यामेरा लिएर मोबाइल लिएर के त भन्छ होला, तर पनि एउटा मनभित्रको कौतूहलता, एउटा मनभित्रको मान्छेको हुन्छ नि एक प्रकारको तृष्णा, त्यसलाई पोख्न त के एउटा माध्यम त चाहियो। त्यही हुँदै मैले एउटा हो त्यसरी नै यो भिडियो बनाउँदै जाँदाखेरि अहिले भिडियो चाहिँ भ्युज चाहिँ कतिसम्म चाहिँ जान्छ होला त दाजु त्यसमा?
मेरो चाहिँ कस्तो छ भने अहिले अब युट्युबको कन्टेन्ट चाहिँ केमा कुदिरहेको छ भने बेसी जस्तो यस्तो काण्डको पछि कुदिरहेको छ मान्छेहरू, सब जम्मैले पनि त्यतैतिर बेसीतिर जान्छ।
हो सही।
अब म चाहिँ के गरिरहेको छु भने आफ्नै पाराले, मेरो नाम पनि अब त्यो युट्युब च्यानलको नाम पनि नेचर लभर भनेको चाहिँ प्रकृति प्रेमी नै हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो प्रायः जस्तो भिडियोको मेन उद्देश्य अथवा खिच्नुको त्यो उद्देश्यहरू पनि नेचर अथवा त्यो प्रकृतिप्रति नै जान्छ। म जङ्गलतिर, खोला नालातिर, यस्तो झरनाहरूतिर, अनौठो जङ्गल पातहरू, फलफुलहरू, त्यस्तै त्यस्तै नै म बेसी कन्टेन्टहरू लाउँछु। अब नयाँ भनेको त्यस्तै अब कुनै इभेन्ट्सहरू भयो पूजाआजाको अथवा यस्तो यस्तो भेट्यो भने लाउँछु, नभए बेसी जस्तो मेरो त्यही जङ्गल सम्बन्धी अथवा नेचर सम्बन्धी नै हुन्छ।
भनेपछि मैले दाइको योभन्दा अगाडि एकजना कुन चाहिँ त्यो वेडिङ सेरेमनीको तपाईँ लगाउनु भएको रहेछ, म तपाईँको जति पनि युट्युब च्यानलबाट तपाईँको भिडियो रिलिज हुन्छ पहिलो हेर्ने मान्छे सायद मै होला जस्तो लाग्छ।
ल त्यसको लागि चाहिँ
फेसबुकमा लगाए पनि जहीँ लगाए पनि होइन त्यसो होला। त्यो त्यतिखेर त्यो वेडिङ भनेको चाहिँ निमाको भाइ हो कि कसको भाइको बिहेमा तपाईँले जानुभएको रहेछ?
ऊ चाहिँ अब
न्युयोर्कमा हो कहाँ हो?
उनीहरू चाहिँ हेरिसबर्गमा हो। मेरो उहाँ हाम्रो मेरो श्रीमतीको चाहिँ भाइ काकाको छोरा, उहाँको लगाएको थिएँ।
हेर्सबर्गमा हो। ए
त्यो पनि लगाएको थिएँ, त्यो पनि राम्रै छ।
त्यसमा पनि राम्रो ट्रेन्डिङ गएको छ जस्तो लागेको थियो मलाई।
राम्रै गएको छ।
त्यसमा ट्रेन्डिङ गएको छ
तर त्यसमा अब अलिक लामो भएको छ भिडियो चाहिँ, तर राम्रै छ।
होइन, ठिकै छ। जति पनि लामो भए पनि एउटा दर्शकलाई दिनुपर्ने एउटा कन्टेन्ट होइन, के खोज्छन् उहाँहरूले, के उहाँहरूले चाहनुहुन्छ।
यहाँहरूले यो गफ सुनिरहनु भएको छ भनेदेखि चाहिँ ANM nature lover लेखेर मेरो युट्युब च्यानलमा पनि जानु होला। अनि त्यहाँ सर्च गरेर त्यहाँ मेरो भिडियोहरू त्यहाँ कति छ तपाईँहरूले सिरियली हेरेर प्रतिक्रिया दिनुहोला। ल,
हस्। र यति भन्दै अर्को के छ भने दाजुलाई तपाईँले जति पनि च्यानल खोल्नुभयो तपाईँ सेटिस्फाई हुनुहुन्छ आफ्नो कन्टेन्टप्रति होइन, आफ्नो कन्टेन्टप्रति?
मेरो लागि चाहिँ एकदम म चाहिँ सेटिस्फाइड छु, किनभने म खासमा भ्युवरसिपको लागि पनि आएको होइन, अथवा भ्युवरसिपको लागि पनि आएको होइन, पैसा कमाउन पनि आएको होइन।
सेटिस्फाइड। सही कुरा, सही सही, मेरो पनि भन्ने त्यही हो दाइ।
तर मान्छेलाई एउटा हुन्छ नि, जस्तै हामी युएसमा बसेर काममा त जानैपर्छ, सबैभन्दा ठुलो प्रायोरिटी काम हो। काम भएपछि सब थोक हुन्छ, काममा जान्छौँ। तर काममा 5 दिन गएर हामीलाई त्यो कामको स्ट्रेसहरू हुन्छ होइन, कति हुन्छ।
हुन्छ
मान्छे अहिलेको समयमा कति मान्छे डिप्रेसनमा गएको छ, कति नराम्रो नराम्रो काण्डहरू भइरहेको छ। तर त्यसो हुनुभन्दा म चाहिँ के भन्छु भने जो मान्छेको पनि एउटा दुईवटा एउटा आफ्नो भित्र मनदेखि आउने इच्छा चाहना हुन्छ।
हुन्छ,
यो ठाउँमा त हामीले काम गरेर पैसा कमाइसकेपछि त किन्नुको लागि पैसाको लागि अभाव हुँदैन, जो कोहीलाई हुँदैन, काम गर्नुपर्छ तर होइन।
हुँदैन।
तर त्यो आफ्नो इच्छा चाहना हुन्छ नि एउटा भित्र मनभित्र, त्यो काम गर्दा चाहिँ आफूलाई खुसी मिल्छ अथवा एउटा आनन्द फिल हुन्छ नि। हो त्यो काम चाहिँ जसरी भए पनि आफूले गर्नु, त्यो गरेपछि चाहिँ हामीलाई त्यो 5 दिन 6 दिन काममा गएको एउटा स्ट्रेस हुन्छ नि, त्यसलाई रिलिज गर्छ क्या। आफूले गर्नु खोजेको काम अथवा मनले भित्रैदेखि आफूले गर्नु चाहिरहेको कुरोहरू गर्दाखेरि चाहिँ अथवा कुनै ठाउँमा जाने, कसैको भ्रमण गर्ने हुन्छ, कसैको डान्स गर्ने हुन्छ, कसैको के अरे टिकटकमा गएर के के डान्स गरेर बनाउने हुन्छ। तर मेरो चाहिँ चाहना अथवा एउटा त्यस्तो खालको इच्छा भएको कारणले गर्दा चाहिँ मैले युट्युब च्यानल खोलेँ। त्यसमै म भिडियो अपलोड गर्छु, कुनै ठाउँ जान्छु त्यहीँ इन्जोय गर्छु, अनि त्यहाँदेखि अरू घरमा आएर बस्दाखेरि फ्री टाइममा म एडिटिङ गरेर इन्जोय गर्छु, अथवा मेरै भिडियो हेरेर पनि म इन्जोय गर्छु, मेरो टाइमहरू स्पेन्ड गर्छु।
सही सही।
त्यही हो,
ए ल, त्यति भन्दै अब मेरो पनि विशेष गरी दाजुको र मेरो सोच विचार धारणा एउटा इन्टेन्सन चाहिँ सेमै रहेछ। म पनि कहिले भ्युजको पछाडि पछाडि हिँडिनँ म दाजु।
त्यही।
गर्दाखेरि हो त्यसैले मलाई के हो, जहीँ तहीँ यसो गर्दै गर्दै जाँदाखेरि एउटा मान्छेसँग आफूले मनमा लागेको कुरा कसै मान्छेलाई सोद्धाखेरि उहाँहरूबाट प्रतिक्रिया कस्तो आउँछ होला भन्ने त्यो आफ्नो चित्तबुझ एउटा स्याटिस हुन्छ क्या मलाई, त्यसो मैले कन्टेन्ट बनाएँ भन्ने एउटा। अनि त्यही भएर मैले अब त्यसमा भ्युज आओस् नआओस् मतलब छैन होइन, अब आफ्नो मनको इच्छा पुरा त भयो होइन। अब त्यसमा फेरि कस्तो भन्दाखेरि प्राकृतिक लभर सायद मेरो पहिला मैले सायक इन्टरटेनमेन्ट च्यानल भन्ने थियो मेरो होइन, तर त्यसलाई मैले चेन्ज गरेर अहिले फलेस इभो, म चाहिँ एउटा फलेस खालिङ भएकै कारणले गर्दा फलेस इभो भनेर मैले बनाएँ।
फलेस इभो, फलेस इभो भन्दा चाहिँ जस्तै के बुझिन्छ त्यो मिनिङ चाहिँ?
त्यसमा फलेस इभो भन्नाले चाहिँ म चाहिँ फलेस खालिङै हो।
ए म त त्यो फलेस भनेको चाहिँ इङ्ग्लिस वर्ड हो कि भन्ने त्यतातिर गइरहेको थिएँ क्या।
म चाहिँ खालिङ त खालिङ होइन होइन, त्यो चाहिँ मैले हरेक च्यानलहरू मैले कन्टेन्ट त्यो टपिकहरू राख्नु खोजेँ, सबैसँग जुधेँ क्या।
हजुर, त्यो अलिकति युनिक टाइपको।
अनि त्यही भएर म चाहिँ खालिङ राई, त्यो पनि म फलेस खालिङ राई म भएको कारणले गर्दाखेरि मैले फलेस इभो भनेर राखेको हो। त्यसमा चाहिँ मेरो जुन बेला मलाई फेरि जुन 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 त्यस्तो बेला आउँदैन है मलाई, जुन बेला मलाई एउटा एक प्रकारको चाहिँ आउँछ नि दिमागमा होइन, सङ्गीतकारहरूलाई पनि गायकहरूलाई पनि एक प्रकारको कुनै बेला गीत गाउने मुड खोल्छ नि, मुड आउनु पऱ्यो क्या मान्छेलाई, जति बेला त्यति बेला कन्टेन्ट हुँदैन, त्यतिखेर चाहिँ फेरि आफू चाहिँ क्यामेरासँग निस्किहाल्ने कि एक प्रकारको आउँछ नि, त्यस्तै प्रकार।
मुड हुँदैन हुँदैन।
अब हामीले भनेको चाहिँ एउटा, हामी भनेको एउटा सानो कन्टेन्ट क्रिएटर भनौँ, सानो एकदम अब भर्खर स्टुडेन्ट नै भनौँ, एउटा विद्यार्थी नै भनौँ युट्युबको लागि। अब हाम्रो युट्युब तपाईँले हेरेर एएनएम नेचर लभर म दाइको युट्युब च्यानल र मेरो हजुर हेरेर तपाईँहरू दिनुहोला।
अनि यता फलेस इभो साथ माया सपोर्ट तपाईँहरू जसले हेर्दै हुनुहुन्छ, यो सानो भन्ने चाहिँ शब्द चाहिँ मैले अहिले लगाइहाल्नु मन चाहिँ त्यति त छैन। हुन त हाम्रो मन त ठुलो छ होइन, तर अब हामीले के सोचेको छौँ भने त्यो पैसा कमाउनु अथवा त्यो कुनै क्या हो फेमस हुनुभन्दा पनि हामीलाई त्यही आफ्नो मनको, मैले अघि भने त्यहीको लागि हामीले बनाएको।
मन ठुलो, एकदम मन ठुलो, त्यस्तो छैन।
तपाईँहरूले साथ दिएर कमेन्ट लेखेर सेयर गरेर हामीलाई साथ दिनुहोला। जस्तै अरू अरू कुनै राम्रो राम्रो भिडियोहरू पनि लिएर आउनेछौँ भविष्यमा है।
भविष्यमा आउनेछौँ तपाईँहरूले।
त्यही बाचा गर्दै अब अहिले भिडियो पनि धेरै लामो भइसक्यो होला, त्यही भएर अब के भन्नु छ अन्तिममा?
अन्त्यमा त मेरो खासै त केही छैन। अब यसरी नै अब हामीसँग जोडिनु होला, साथ सपोर्ट सहयोग गर्नु होला, सपोर्ट गर्नु होला, माया गरिदिनु होला हाम्रो युट्युब च्यानलहरूलाई, हाम्रो भिडियोहरूलाई के कस्तो लाग्छ। अब हामी दुईजना अब कन्टेन्ट क्रिएटर परिएछ, अब टाढा टाढै भए पनि आज एउटा संयोगवश हामी भेट भइयो होइन त। त्यही भएर दाइसँग भेट होइन्छ होला भनेर मैले सबै सामग्रीहरू मैले होइन एउटा युट्युब क्रिएटर भएपछि जति पनि अब यहाँ सामानहरू अब चाहिन्थ्यो मैले लिएर आएको थिएँ दाजुसँग भेट हुन्छ भनेरै। जे होस् भेटियो पनि, खुसी लाग्यो दाइ। अब फेरि फेरि भेट्दै गरौँ।
ल त्यही त, बिदा पाउँ।
Thank you so much.
ल।